नमस्कार सबैलाई। आज फेरि हामीले अर्को नयाँ टपिक लिएर आइसकेको छौँ, जस्तै एउटा स्ट्राटेजी सहित इन र आउट प्याटर्नसँग रिलेटेड स्ट्राटेजी है, कस्तो खालको स्ट्राटेजी बनेर कस्तो खालको स्टकमा काम गरिराखेको छ त त्यो हामीले आज हेर्न जाँदैछौँ, ताकि हजुरहरूले पनि त्यस्तै खालको स्ट्राटेजी इन र आउट प्याटर्न पत्ता लगाएर निकाल्न सक्नुहोला भनेर चाहिँ यो स्ट्राटेजी प्रेजेन्ट गर्दैछु है। ल हेरिहालौँ, पहिला अलिकति बेसिक कुरा गरिहालौँ। जस्तै इन र आउट प्याटर्न सबैलाई थाहा छ, यसलाई मैले प्याटर्न ग्याप भन्ने गर्छु है। प्याटर्न ग्याप भने के भयो? स्पेस, मार्केटमा हुने स्पेस। जस्तै ल यो यसरी आयो, ल यो इन कि आउट हैन, पुरानो भिडियो हेर्नुभएको छ भने थाहा होला। यहाँबाट सुरु गर्दाखेरि के छ प्याटर्नमा 1 2 3, त्यस कारण के भयो यो इन भयो। अब यहाँबाट सुरु गर्दाखेरि 1 2 3 अप प्याटर्नमा, त्यही भएर के भयो इन भयो। अब यो चाहिँ के भयो प्याटर्नमा परेन, न यो प्याटर्नमा पर्यो न यो प्याटर्नमा पर्यो, राम्रोसँग हेरौँ है, न डाउन प्याटर्नमा न अप प्याटर्नमा, त्यस कारण यो के भयो स्पेस भयो। मार्केटमा हामीले एउटा स्पेस पत्ता लगायो। यो पछि फेरि के छ अप प्याटर्न छ सानो, अनि यो अप प्याटर्न फेरि के भयो 1 2 3। यसरी चाहिँ हामीले जुन चाहिँ प्याटर्नमा पर्दैन त्यसलाई हामीले स्पेस अथवा इन प्याटर्न आउट प्याटर्नको पोइन्टहरू, आउट प्याटर्न है, यो 1 2 3 इन प्याटर्न भयो, यो ग्याप चाहिँ आउट प्याटर्नको पोइन्ट भनेर हामीले पढिराखेको छौँ। अब यो स्पेसबाट स्ट्राटेजी कसरी झिक्ने त है त्यो हेरौँ। जस्तै हामीले गरिराख्दाखेरि एउटा कमन, धेरै जस्तो स्टकमा एउटा कमन के देखिराखेको छ भने तपाईँको दुईटा आउट प्याटर्न हेर्नुहोस् है राम्रोसँग, दुईटा आउट प्याटर्नको पोइन्ट कन्फर्म भइसकेपछि है, दुईटा आउट प्याटर्नको पोइन्ट कन्फर्म भइसकेपछि यो भित्रको डिलिङ रेन्ज है, राम्रोसँग बुझ्नुहोस् है, यसलाई भन्छ डिलिङ रेन्ज। यो डिलिङ रेन्जभित्रको यहाँ हाम्रो यो के अरे डाउन क्रस आउला, अप पहिला अप क्रस आउला या डाउन क्रस आउला, up cross down cross up cross गरेर सेकेन्ड अप क्रस चाहिँ राम्रोसँग हेरौँ है, यो सेकेन्ड अप क्रस जुन आउँछ त्यो पछि मार्केटले मोस्टली चाहिँ के गरेको छ स्विङ दिएकै छ, एउटा स्विङ चाहिँ दिएकै छ। अब यो के हो भन्ने कुरा अहिले चार्टमा पनि एक्जाम्पल सहित हेरौँला, तर पहिला के कुरा बुझ्नु पऱ्यो भने यसमा चाहिँ मिस्टेक हुनु भएन, यो चाहिँ आउटै हुनु पऱ्यो है, यो दुइटा चाहिँ आउटै हुनु पऱ्यो। कसरी आउट भएको छ भन्ने कुरा पनि म अहिले चार्टमा हेरेर देखाइदिउँला। तर यहाँनिर के चाहिँ कुरा बुझ्नु पऱ्यो भने अलिकति डिस्क्रिसनरी थट चाहियो है। डिस्क्रिसनरी भनेको के भन्दाखेरि दुईवटा आउट प्याटर्नभित्रको अप क्रस जसमा चाहिँ यो लो ब्रेक नगरेको भएपछि भयो। अब यो भित्र कुन प्याटर्न चाहियो सर? त्यो चाहिएन है, जस्ट दुईवटा आउट प्याटर्नको डिलिङ रेन्जभित्र यो लो ब्रेक नगरिकन दुईवटा क्रस बनेको छ भने होइन, त्यो सेकेन्ड अप क्रसबाट चाहिँ एउटा स्विङ मार्केटले दिएकै छ। यो चाहिँ हाम्रो के भयो टिमबाट निक्लेको स्ट्राटेजी भयो, आफै निकालेको है, सेल्फ मेड मैले भन्छु। त्यही भएर जबसम्म हजुर सेल्फ मेड होइन बन्न सक्नुहुन्न त अर्काको स्ट्राटेजी लिएर चोरेर त केही पनि हुनेवाला छैन, कपी गरेर केही हुँदैन, आफै एउटा युनिक निकाल्नै पर्छ, अप्सन छैन है। अब के हो त यो कुरा राम्रोसँग चार्टमा हेरौँ। यो मैले यहाँ लगाएर राखेकै रहेछु। जस्तै यसमा कहाँ देखियो त त्यो कुरा हेरौँ है त। म अलि अगाडिबाट देखाउँछु कहाँनिर छ, पहिला हेर्नुपर्छ यसलाई। यो हाम्रो ओके, यो इन भयो, यो इन भयो, मैले हजुरसँगै हेर्ने हो, पर्नुहोस् है त एकछिन, यसको मैले हेर्न चाहिँ हेरिसकेको छु। यो हाम्रो ओके, ल यो हाम्रो आउट भयो, यहाँ छ। ल यहाँ हेरौँ है, राम्रोसँग हेरौँ है त। यहाँ जस्तै मैले क्रसेसहरूलाई के गरिदिन्छु, क्रसेसहरूलाई मैले व्हाइट कलर गरिदिएँ ताकि राम्रोसँग देखियोस् है। यहाँ हेरौँ, जस्तै इन प्याटर्नको लागि 1 2 3, इन प्याटर्नको लागि 1 2 3, यो बाहेकको स्पेस कहाँ छ मार्केटमा ल खोजौँ है त। जस्तै यहाँनिर देखिसकेको छ, यहाँ यो लो ब्रेक गरेको छ अनि मार्केट माथि गएको छ, त्यसपछि फेरि तल आएको छ, स्टार्ट यहाँबाट भएको छ। भनेपछि यो हाम्रो कुनै प्याटर्नमा पऱ्यो कि परेन? यो प्याटर्नमा पर्नुको लागि त स्टार्ट के हुनु पऱ्यो, माथिबाट हुनु पऱ्यो, अनि 1 2 3 हुनु पऱ्यो। यो त के छ हाम्रो स्टार्ट यहाँबाट भएको छ है, राम्रोसँग हेरौँ है, यहाँबाट हाम्रो यो स्टार्ट भएको छ अनि 1 2 3, स्टार्टभन्दा तल हुनुपर्छ डाउन प्याटर्नको लागि 2, त्यहाँदेखि स्टार्टभन्दा माथि छ 2, त्यही भएर डाउन प्याटर्न मान्न मिलेन। अप प्याटर्न त तल गइसकेपछि अप प्याटर्न त मान्ने कुरै भएन। भनिसकेपछि यो हाम्रो के भयो, आउट प्याटर्नको पोइन्ट भयो। त्यस्तै यो पनि 1 2 3 मा छैन, हाम्रो डाउन प्याटर्न बनेको छैन हैन। मार्केट यहाँबाट स्टार्ट भयो, यसलाई 1 2 3 मान्न पाइएन, किन भन्दा स्टार्टिङ पोइन्ट यहाँ छ, अप क्रस पछिको आई, त्यस कारणले यो र यो पोइन्ट के भयो हाम्रो दुईटा आउट भयो। यो चाहिँ बुझ्नुपर्छ। यहाँबाट मार्केट कसरी आइरहेको थियो, यो इन भयो, ठ्याक्क डाउन प्याटर्न बनायो हैन। यहाँबाट हेर्दाखेरि 1 2 3, त्यसपछि फेरि के भयो आउट बनायो, त्यसपछि फेरि यहाँ क्रसेसहरू छ 1 2 3 यसरी इन बनायो, त्यसपछि फेरि यहाँबाट स्टार्ट गर्दाखेरि 1 2 3 यसरी तल आएको छ। यस्तो खालको प्याटर्न खोज्ने कि मार्केटमा है। यो मैले पहिला बनाइसकेको छु यो भिडियो। यसरी प्याटर्नहरू खोज्ने, इन प्याटर्न, अनि इन प्याटर्नमा जहाँ जहाँ त्यो ग्याप रहन्छ त्यो ग्यापलाई सर्कल गर्ने, त्यो सर्कलबाट हामीले एउटा स्ट्राटेजी निकाल्न सक्छौँ, थुप्रो स्ट्राटेजी निकाल्न सक्छौँ, एउटा मात्र होइन है। थुप्रो मध्येको एउटा के भयो, यसको डिलिङ रेन्ज छ। सेकेन्ड अप क्रस भनेको पहिलो अप क्रस यहाँ छ, डाउन क्रस आयो, सेकेन्ड अप क्रस पछि एउटा स्विङ दिएको छ। यहाँ हेर्नुहोस् है, दुईवटा आउट प्याटर्नको पोइन्ट पछिको सेकेन्ड क्रसबाट है। यो कुरा अरू स्टकमा पनि हेरौँ कसरी दिइराखेको छ भन्ने कुराहरू चाहिँ। जस्तै यो टिमसँगै गर्दाखेरि यो स्टकहरू मलाई कन्ठै भइसकेको छ कुन कुन स्टकमा छ भन्ने कुरा है, तर कहाँनिर छ भन्ने कुरा चाहिँ एकछिन खोज्नुपर्छ, त्यसकारण ओके ल यहाँ पनि भयो ल यो होइन। यहाँ पनि हाम्रो के भयो, यो त हाम्रो 1 2 3 1 2 3 प्याटर्नमा आयो, प्याटर्नलाई ब्रेक गरेर माथि गयो, यहाँ हेरौँ है राम्रोसँग। त्यसपछि हाम्रो के भयो 1 2 3 मान्न पाइएन, यहाँ स्ट्रक्चर ब्रेक भइसक्यो। यसरी क्लिन भएर गएको भए चाहिँ 1 2 3 हुन्थ्यो, तर यहाँ त कसरी गयो, यस्तो गरेर यसो यसरी गयो भनेपछि यसलाई त अप प्याटर्न मान्न पाइएन, त्यस कारण यो के भयो हाम्रो आउट भयो। राम्रोसँग हेरौँ है। त्यसपछि यो लो ब्रेक गरेको छैन यसले, यहाँ हेरौँ है, यो मैले बनाइदिएको छु, आफै गरेर चार्टमा हेर्न सकिन्छ यो कुरा। यो अलिकति जुम गर्ने मैले, यहाँ के छ यो लो ब्रेक गरेको छैन, आफ्नै चार्टमा गएर हेर्नुहोस् है, यो सिएचसिएलमा देखाइदिएको छु मैले। अब यहाँ पनि के भयो सेम कुरा, दुईवटा आउट प्याटर्नको डिलिङ रेन्ज बन्यो, दुईवटा आउट प्याटर्नको डिलिङ रेन्ज बन्यो। अनि सेकेन्ड अप क्रस, किन सेकेन्ड अप क्रस भनिराखेको छु भन्दाखेरि यो सेकेन्ड अप क्रस पछि बल्ल यो आउट कन्फर्म भएको हो कि होइन, नभए त यो हो। जस्तै हाम्रो ल हेरौँ है, यो पोइन्ट बनाउँछु है म, यहाँबाट यसरी आयो, यहाँ एउटा अप क्रस आयो, यहाँ अप क्रस आउने बित्तिकै आउट कन्फर्म भयो त भएन, पछि यहाँ फेरि डाउन आउने हो भने त 1 2 3 हुन्छ, भनेपछि यहाँ फेरि डाउन क्रस आयो। अहिले डाउन क्रस आएर यो आउट कन्फर्म भयो त भएन, किन भन्दाखेरि यसले कन्टिन्यू गरेर ब्रेक गऱ्यो भने त डाउन प्याटर्नै बन्यो। भनेपछि यो लो ब्रेक नगरिकन यहाँ के आउनु पर्यो, अप क्रस आउनु पर्यो। यहाँ हेरौँ है राम्रोसँगै, त्यो लो ब्रेक नगरिकन त्यहाँ के आयो, अप क्रस आयो। अहिले राम्रोसँग हेरौँ, एकदम इम्पोर्टेन्ट कुरा है यो। यो आउट कहिले कन्फर्म भयो त, जस्तै यो अप क्रस आइसकेपछि 1 2 फेरि डाउन क्रस आएर 3 हुन सक्थ्यो, कन्फर्म भएन त्यो यो अप क्रसले। यो डाउन क्रसले पनि कन्फर्म गर्न सकेन, किन भन्दाखेरि down cross up cross down क्रसको लो, यो लो ब्रेक गरेको भए फेरि के हुन्थ्यो, डाउन प्याटर्न बन्थ्यो। अब यो लो ब्रेक नगरिकन यो डाउन क्रसले यो लो ब्रेक नगरिकन अर्को अप क्रस आयो भनेपछि अब यसलाई त हामीले कुनै हालतमा नि 1 2 3 भित्र पार्न सकिएन, न डाउनमा पार्न सक्यो न अपमा पार्न सक्यो। त्यो भएर के भयो, यो आउट त हाम्रो पहिल्यैबाट कन्फर्म छ, सेकेन्ड अप क्रस पछि यो आउट पनि कन्फर्म भयो। अनि त्यसपछि चाहिँ हामीलाई के गर्यो मार्केटले, यसरी एउटा स्विङ दियो है। म्याक्सिमम मार्केटले यो दियो दिएकै छ, कुनै पनि चिज 100% चाहिँ हुँदैन। फेरि यो मैले काम गरेको गरेको मात्रै देखाएको भएर 100% लाग्ला है, त्यस्तो चाहिँ नहुनसक्छ है मार्केटमा, त्यो चाहिँ ख्याल गर्नुपर्छ। जस्तै मैले यहाँ हेर्दाखेरि यहाँ पनि सेम प्याटर्न त्यही दोहोरिएको देखिएको छ है। ओके, यो पनि भयो। यो आउट प्याटर्न कसरी भयो अब आफै खोज्नु, सेम कुरा यही दोहोरिएको होइन। अनि त्यसपछि यो भयो सेम कुरा हेर्न जाने भने यो हिस्ट्री र यो हिस्ट्री सेम छ क्या है। अगाडिको हाई ब्रेक गरेर नयाँ हाई बनायो, हाई ब्रेक गरेर नयाँ हाई बनायो, अर्को मेन हाई यहाँ उमै छँदैछ। त्यसपछि हाम्रो मार्केट तल गयो, तल गएर आउट प्याटर्न बनायो, यहाँ पनि तल गएर आउट प्याटर्न बनायो। अनि second up cross, up cross down cross up cross, second up cross पछि यो आउट प्याटर्न कन्फर्म भयो। अनि हाम्रो के गर्यो, एउटा स्विङ दियो। यसमा त भर्खरै दुईवटा भेटियो ल होइन, क्लियरली राम्रोसँग हेरौँ है कसरी भेटिराखेको छ भन्ने कुरा। दुईवटा आउट प्याटर्नको पोइन्ट होइन, दुईवटा आउट प्याटर्न पोइन्टको डिलिङ रेन्जभित्र लो ब्रेक नगरिकन सेकेन्ड अप क्रस पछि के गरेको छ मार्केटले, एउटा स्विङ दिएको छ। यो हामीले आफै निकालेको यो कहीँ इन्टरनेटमा गएर खोज्नुहोस्, च्याट जिपिटी हान्नुहोस्, केही हान्नुहोस्, कहीँ पनि भेट्नुहुन्न, कुनै पनि दुनियाँमा out of the world context हो यो है। नेपालमा त के दुनियाँमा कसैले भन्दैन यो कुरा, किनभने हामीले भर्खर निकालेको छौँ है। यो इन र आउट प्याटर्नको कन्सेप्टै भेट्नुहुन्न अहिले है। यो कुरा चाहिँ अलिक क्लियर हुनु पऱ्यो। अब जस्तै अझ एउटा स्टक देखाइदिन्छु म होइन, कुन देखाइदिउँ ल, एउटा लास्ट हेरौँ, सायद रिदी हो हाम्रो होइन, छ यो खोज्ने हो भने सबै स्टकमा छ यो है। अब अहिले चाहिँ मेरो कण्ठ भएको स्टक ठ्याक्कै दिमागमा आउनु पऱ्यो, किन भन्दाखेरि स्टक खोज्नलाई टाइम लाग्छ यहाँ होइन। ओके, यहाँ छ ल है, ओ यो छ सेम कुरा है। यहाँ चाहिँ इन प्याटर्न भएर आयो, 1 2 3 बन्यो, त्यसपछि यो हाई ब्रेक गरेर यहाँ आउट प्याटर्न पोइन्ट बनायो, अनि यहाँ तल आएर यो आउट कहिले कन्फर्म भयो, सेकेन्ड अप क्रसमा कन्फर्म भयो, डिलिङ रेन्ज होइन, सेकेन्ड अप क्रसपछि एउटा स्विङ दियो, सिम्पल। यही कुरा खोज्ने हो। अब यो भेटिन्छ, धेरै ठाउँमा भेटिन सक्छ होइन, यो यहाँ पनि भेटिन सक्छ। यो गएर अब आफै एकचोटि हेर्नुहोस्, आउट प्याटर्नको पोइन्ट पत्ता लगाउनु पऱ्यो, दुईवटा आउट प्याटर्नको डिलिङ रेन्ज पत्ता लगाउनु पऱ्यो, त्यो डिलिङ रेन्जको सेकेन्ड अप क्रस, त्यो सेकेन्ड अप क्रस आउन्जेल चाहिँ यो आउट प्याटर्नको लो चाहिँ ब्रेक हुनु भएन। यो लो ब्रेक भयो भने त फेरि यहाँ इन प्याटर्न कन्टिन्यू हुन्छ है, त्यस कारण लो ब्रेक हुनु भएन। त्यसपछिको अप क्रसमा मार्केटमा एउटा स्विङ दिएको छ। यो जस्ट एक्जाम्पल हो, जे पनि बनाउन सकिन्छ यसबाट है। जस्तै स्टुडेन्टहरूले कस्तो कस्तो बनाइराखेका छन् भने, त्यही भएर मैले भन्छु नि, मैले तपाईँहरूलाई माछा है ल यो माछा ला भनेर दियो भने एक दुईचोटि एक छाक मात्रै टर्ने हो, तर सधैँ त्यो कुराले काम गर्दैन, सकिन्छ है। तर माछै मार्न सिकाइदियो भने त सधैँलाई भयो नि त, त्यस कारणले है। अब जस्तै कसैले चाहिँ ट्रायङ्गुलर होइन, यस्तो खालको ट्रायङ्गुलर आउट प्याटर्न, यो तिनटै आउट प्याटर्न भयो, अनि त्यो पछि होइन यो के भयो, तिनटै आउट प्याटर्नको ट्रायङ्गुलर आउट प्याटर्न बनेपछि को स्विङ क्याच गर्ने, कस्तो कन्डिसनमा तिनवटा बन्छ होइन, यस्तो यस्तो यो जे पनि बनाउन सकिन्छ यसबाट है। तर जस्ट के भयो, यो प्याटर्न चाहिँ इन र आउट थाहा पाउने मार्केटमा कति सजिलो छ भने ऱ्यान्डम हुन्छ मार्केट त होइन, यसरी गइराखेको हुन्छ है, ल यसरी आइराख्यो, ल यत्तिकै मैले यो यत्तिकै बनाइदिएँ। अब यहाँ के भयो, इन र आउट खोज्ने, जस्तै यो इन भयो, इन भयो, इन भयो, यो लो ब्रेक गरेको कारणले यो आउट भयो होइन, यो आउट भएपछि यो पनि अब प्याटर्नमा परेन, यो पनि प्याटर्नमा परेन, यो पनि प्याटर्नमा परेन, यो पनि परेन, यो पनि परेन, यहाँ राम्रोसँग हेरौँ है, यिनीहरू पऱ्यो, यो अब यो फेरि यो परेन, यो पनि पऱ्यो, अपमा पऱ्यो, यहाँ मैले ऱ्यान्डम बनाएको त्यसमा यो डाउनमा पऱ्यो, यो पनि पऱ्यो, यो पनि पऱ्यो, यो पनि पऱ्यो, यो पनि पऱ्यो, यो परेन, यो परेन। ल हेर भनिसकेपछि अब यसरी पहिला इन र आउट चार्टभरि छुट्याउने, त्यो चार्टको जन्ममितिबाट आजसम्मको डेटमा इन र आउट पोइन्टहरू पत्ता लगाउने यसरी। अनि आफूले हेर्दै जाँदाखेरि एउटा रिपिटेड प्याटर्न भेटिन्छ क्या, रिपिटेड होइन, एउटा रिपिटेड कन्डिसन मैले भन्छु नि, जस्तै बाजा त्यो गिटार किन राम्रोसँग त्यो के अरे प्रोफेसनल गिटार हामीलाई पनि बजाउनु त आउँछ गिटार, तर हामीले बजाउँदा राम्रो सुनिँदैन नि, प्रोफेसनल बजाउँदाखेरि किन सुनिरहँ जस्तो लाग्छ भन्दाखेरि उसले के गरेको छ त्यो प्याटर्नमा एउटा स्पेस पत्ता लगाएको छ कि स्पेस कन्ट्रोल गर्न सक्छ उसले। हामी त झ्याइँ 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 हानिरहेको छौँ, उसले झ्याइँ हान्छ स्पेस, फेरि दुईचोटि हान्छ फेरि स्पेस, हो यो स्पेस चाहिँ उसले के छ कन्ट्रोल गर्न सक्छ। त्यस कारणले त्यो प्याटर्नमा उसले के गर्छ धुन चाहिँ राम्रो सुनाउन सक्छ। सेम कुरा मार्केटमा नि के भयो, स्पेस पत्ता लगाउनु पऱ्यो, अनि त्यो स्पेसमा एउटा प्याटर्न लुकेको हुन्छ है। चार्टमा हेर्दै जानुहुन्छ भने ओहो यहाँ त यस्तो यस्तो बनेर दुईवटा स्पेस बनेर डाउन गएको रहेछ, अथवा तिनवटा ट्रायङ्गुलर बनेर डाउन गएको रहेछ, या तल मात्रै बनेर माथि गएको रहेछ, त्यो जे पनि हुनसक्छ, तर रिपिटेड हुनु पऱ्यो, एटलिस्ट एकचोटि त दोहोरिएकै हुनु पऱ्यो। फेरि हल्ले आफ्नै तरिकाले नयाँ जे मन लाग्छ त्यही बनाएर चाहिँ हुँदैन, त्यो मार्केटमा पास्टमा एकचोटि एटलिस्ट एकचोटि चाहिँ देखिएको हुनु पऱ्यो। त्यसरी हामीले के गर्न सक्छौँ, स्पेस मार्केटमा स्पेस पत्ता लगाएर स्पेसको प्याटर्न आइडेन्टिफाई गर्न सक्छौँ है। स्पेसको प्याटर्न आइडेन्टिफाई गरेर मार्केटमा एक्ट गर्न सक्छौँ। अब इन र आउट त मैले यो धेरै भिडियो बनाइसकेँ, त्यो त पत्ता लगाउन आउला। त्यसरी नै स्ट्राटेजीहरू पनि के गर्ने, त्यो स्पेसको प्याटर्न पत्ता लगाएर फेरि एउटा पत्ता लगायो भने अरूमा काम गर्छ भन्ने हुँदैन। कुनै कुनै चाहिँ यस्तो अहिले देखाएको जस्तो मैले त्यो डिलिङ रेन्जको चाहिँ भेटिन्छ, तर त्यो सबै स्टकमा हुन्छ भन्ने चाहिँ हुँदैन है। त्यस कारणले हरेक स्टकको आफ्नो आफ्नो स्पेसिफिक हुनसक्छ, त्यो चाहिँ अब मार्केटमै गएर सरी काम गरेपछि आफैलाई थाहा हुन्छ। ल आजलाई यति नै गरेँ मैले। यसरी नै आउट र इनको आफै गएर रिसर्च गर्नुहोस्। यो नेप्सेमा लगानी भयो, सेक्टरमा लगानी भयो, स्टकमा लगानी भयो, त्यो प्याटर्न पत्ता लगाउनुहोस् र प्याटर्नको लागि प्यासेन्स होइन, कुर्न सिक्नुहोस्, प्यासेन्स डेभलप गर्नुहोस्। अनि त्यो जुन दिन बन्छ त्यही बेला मात्रै हामी के गर्ने हो होइन, हाम फाल्ने। जस्तै तपाईँ सर्फिङ गर्नुहुन्छ भने समुद्रमा त्यो छाल जुन पाइ त्यही छालमा हाम त फालिँदैन, स्पेसिफिक एउटा छाल सर्फिङको लागि सुइटेबल छाल कुरिन्छ अनि बल्ल सर्फिङ गर्ने हो। सेम कुरा मार्केटमा नि स्पेसिफिक त्यो प्याटर्न कुर्न पऱ्यो, त्यो बेलासम्म आत्तिन भएन है। त्यसरी नै मार्केटमा एक्ट गर्नु होला र रिजल्टको कुरा पछि गर्दै गरौँला। त्यतिन्जेलको लागि बिदा दिनुहोस्, धन्यवाद।